संविधान अनुकूल जान पर्यो, संविधान चुनावै हुनुपर्छ भनेर यही सरकारले भनिरहेछ। त्यो संविधान अनुकूल त यो सरकार पनि बन्या होइन, त्यसो हेर्ने भने त
त्यो भनेको यथास्थितिवादी सोचाइ हो र अर्को के हो भन्छ बडो बडो डरलाग्दो अराजकतावादी सोचाइ पनि हो त्यो। हजुर त्यसो भए म भनौँ नि त ल, यो सरकार खारेज गर्नु पऱ्यो नि त त्यो संविधानवादीहरूले किन के हेरेर बसेका छन् संविधानवादीहरू? ल भन्नुहोस् कि अहिलेको संविधानमा यो सरकार बन्ने कुन चाहिँ त प्रावधान छ, ल मलाई भनिदिनु पर्यो, नेपाली जनतालाई भनिदिनु पऱ्यो त, मनपरी गर्ने होइन। हिजो चाहिँ तपाईँको नि बाँचिन्छ कि मरिन्छ भने बेलामा चाहिँ तपाईँको ल यो संविधानभन्दा बाहिरबाट सरकार बनेपछि पनि हुन्छ भन्ने हजुरको नि अहिले अलिकति थोरै चाहिँ होस खुल्न थालेपछि अनि फेरि गडबड गर्ने। यो त कस्तो भयो भन्नुहुन्छ भने कुकुरको पुच्छर जस्तो भयो नि, 12 वर्ष ढुङ्गामा हाल्यो भने फेरि तानेहरूले चाहिँ 22 ठाउँमा बाँगिने जस्तो भयो नि त अहिले। त्यस कारणले अहिलेको समस्याको समाधानको आधार भनेको आन्दोलन बनाउनुपर्छ, नेपाली जनताको आवाज बनाउनुपर्छ हैन, अनि चाहिँ राष्ट्रको मुद्दाको सम्बोधन बनाउनुपर्छ, हजुर आधार त्यो बनाउनुपर्छ। त्यसो भने मात्रै ठिक ठाउँमा जान्छ, नत्र के हुन्छ थाहा छ, अर्को विद्रोह जन्मिन्छ, अर्को विद्रोह जन्मियो भने के हुन्छ, अर्को आन्दोलन भयो भने सब सखावला, ध्यान दिइराख्नु पऱ्यो।